वाचिपाको लागि चाहिँ यसरी काट्नुपर्छ मासु, लोकल कुखुराको मासु। को म मलाई सम्झिनु भयो कि भएन?
सम्झेको नि।
कहिले सम्झिनु भयो?
ओ हिजो दिनाङे।
वाचिपा स्मृति हजुरलाई सेवा, यता हेर न सेवा। यहाँनिर सेलीमा उहाँ जुलियान बसेको रोमिसाको छेउमा।
खानु परिरहेको हो भात पनि। हड्डी नै ठुलो छ।
हड्डी फाल्ने खाने।
हड्डी कहाँबाट?
सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। अनि आज चाहिँ बेलुका भइरहेछ। अनि आज मसँग हुनुहुन्छ मेरो बहिनी सेलिमा राई। सेलिमा राई हो कि होइन? Welcome हजुरलाई मेरो भ्लगमा।
Thank you नाना।
अनि अब आज चाहिँ हामी के गर्ने भने वाचिपा खान लागेको छौँ डल्लुहरूको घरमा होइन, मेरो मावला घरमा चाहिँ वाचिपा खान लागेको छौँ। अनि त्यही भएर हामी चाहिँ जान लागेको। मम्स त्यो दिन त चामल। यहाँ हुनुहुन्छ मेरो मम्मी, खैनी माडिङ माडिङ गर्दै हुनुहुन्छ। मेरो मम्मीले चाहिँ खैनी सेवन गर्नुहुन्छ नि त, तर यो चाहिँ स्वास्थ्यको लागि, डल्लु यो बोक्नुहोस् त, स्वास्थ्यको लागि एकदम हानिकारक हो। त्यही पनि मेरो मम्मीले खैनी इटिङ गर्नुहुन्छ नपत्तै नपत्तै। खैनीहरू खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक हो भनेर थाहा छ, त्यही थाहा हुँदा हुँदै पनि खानुहुन्छ क्या मेरो मम्मी चाहिँ त्यस्तो हुनुहुन्छ।
अटोमेटिक।
नगर्नु न, नगर्नुहोस् न, त्यहाँ छैन। यो माया म
आफूले एक ठाउँमा राख्यो, कहाँ सार्छ के गर्छ अनि के।
भुल्दिनँ तर फेरि क्या छ? आउनु न हौ मम्मी, अब राम्रो हुँदैन होला। त्यो भिजाउनु पर्छ कि पर्दैन चामल? कति भिजाउनु? कति भिजाउनु?
सबै भिजेन।
जाम डल्लु। हामी चाहिँ गएको। अब मासु पाकिसकेर लास्टमा लाउनु होइन मम्मी?
मासु खराखरा त्यहाँबाट चामल अदुवा नुनहरू लगायो।
लाउनु। अब आउनु भनेको अब नमिठो भने नि होस्। आउनुहोस्, गएको हामी चाहिँ चामल लगेर वाचिपा खाने। अँधेरै भइसक्यो यो जुन किरी के किरी किरी यो किराहरू पनि कराइसक्यो अब चाहिँ। डल्लु, आज हामी वाचिपा खाने। कुन बाटो जानु? ओके, अब सिधै घर जाने हो माथि, अनि वाचिपा साचिपा बनाएर खाने हो। राईहरूको ट्रेडिसनल फुड है वाचिपा भनेको चाहिँ। हजुरहरूलाई कतिलाई थाहा नहुन सक्छ, राईको चाहिँ ट्रेडिसनल फुड हो वाचिपा चाहिँ, एकदम मिठो हुन्छ। वा भनेको चाहिँ कुखुरा हो, कुखुरा हो नि त राई भाषाबाट, अनि वाचिपा भन्छ क्या। कुखुराको मासुमा तितो तितो बनाएर अनि पिरो अदुवाहरू लाएर बनाएर खाने हो क्या वाचिपा चाहिँ, अनि एकदम मिठो हुन्छ। आउनुहोस् डल्लु छिटो। वाचिपा खान्छ हामी। बाटो चाहिँ यस्तो छ, डल्लु छिटो कुद्नु।
नाना।
हजुर।
बिरयानी आइसक्यो।
हजुर, खोइ थाहै छैन तिनीहरू कता गए। आउनुहोस्। आइसक्यौँ हामी चाहिँ। आता आता। आयो गल्यो। उफ। दिक्को कुखुरा काटिसक्नु भएको अरे, तिते निकाल्नु भएको छ?
अब ऊ माथिबाट काट्छु ल।
ल, वाचिपाको लागि चाहिँ यसरी काट्नुपर्छ मासु, लोकल कुखुराको मासु। वाचिपाको लागि यो कराई। यहाँ चाहिँ अब तेल लाउने हो। तेल चाहिँ अलिक धेरै लाउनुपर्छ यसमा चाहिँ। त्यो दिको बनाउनु भएको।
यो चाहिँ बोक्राको।
बोक्राको यो चाहिँ।
झारेको।
वाचिपाको लागि।
अदुवा त्यहीँ छ त।
यो मजाले लगाइदिउँ। कति यति लगाइदिउँ, यो कति लगाइदिउँ दिने?
प्याजहरू काटेको।
प्याज त पर्दैन होला हौ, के पर्छ?
लाउँछ।
लाउँछ। लु यति चाहिँ होस् है। फरफर फरफर खानुपर्छ क्या यो।
अस्ति भन्ज्याङमा बनाइदिएको थियो कि राम्रै दिने, तर हल्का काँचो थियो क्या। तेल चाहिँ अलिक मजाले लाउनुपर्छ, यति धेरै यहाँ चाहिँ धेरै नै तेल छ, अलिकति कम देखिरहेको छ। अनि हाम्रो यहाँनिर मासु छ, अनि चामल दिनु दिने अलिकति धेरै पर्दैन।
अनि उयो प्याज नलाउनु नि, प्याज त लगाउनु पर्छ त।
खोर्सानी मेन चाहिँ यसमा चाहिने भनेको खोर्सानी, तेल, अदुवा, यति भएपछि चाहिँ यस्तो मिठो हुन्छ नि। उयो कहाँ छ हौ बस्ने पिरा? कोमा पिरा छ कि छैन? पिरा काठको।
काठको पिरा पल्लोपट्टि लगेको रहेछ अघि काठको पिरा।
ए को म को म मलाई सम्झिनु भयो कि भएन?
हाँ। सम्झेको नि।
कहिले सम्झिनु भयो?
ओ हिजो दिनाङे।
दिनै सम्झिनुहुन्छ?
अँ।
ए अनि किन मलाई भेटाउन आउनुभएको?
होइन, हिजो पनि आएँ, अस्तिको दिन पनि आएँ, आज मात्रै आइनँ।
अन्त आज आउनु भएन नि त।
अँ।
वाचिपा खाम्ला आज?
अँ, अन्त।
म बनाउँछु ल।
ल ल।
ल म गएको बनाउनु।
ल ल ल, बनाऊ।
मेरो कोमा के चाहिँ दिने? भुइँपिरा, भुइँपिरा त भेटिनँ पर्खिनु ल। ए काठको पिरा ल्याइदिइसक्नु भएको? भुइँपिरा यहाँ छ दिने, भुइँपिरा एउटा।
काठको पिरा यहाँ। यस्तो हो त्यही त।
पर्खिनु ल। ला म त खाली खुट्टा हिँडिरहेको छु यहाँनिर। ओ my God, को कसले बनाएको दिने? छुवाले। यति नै भुइँपिरा।
ऊ यहाँ त्यहाँ ओछ्याएर बस न।
ल दिने। यो चाहिँ खरियो जस्तो छ, यो चाहिँ खरियो वाचिपाको। अनि यहाँ लाउँदैछु। अब यहाँ चाहिँ यो लाउनु पर्ने हुन्छ, अनि यसलाई फ्राई गर्ने हो। यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ। अब यो चाहिँ कुखुराको मासु, लोकल कुखुराको मासु यसरी नै काटेर यो लाउनु पर्ने हुन्छ क्या। यसलाई चाहिँ दामी तरिकाले भुट्नुपर्छ। अब यो फ्राई हुनुपर्छ मजाले।
खै खोर्सानी लगाएको?
खुर्सानी पनि एकछिनमा होला खुर्सानी कि अहिले नै
ल खोर्सानी सुरु यहाँ आयो होला हौ ग्यासमा है।
हो र?
खोर्सानी
त्यो वाचिपाको लागि यो चाहिँ तिते हो। यो मेन यो त लाउनै पर्ने हुन्छ क्या। अनि यति यो चाहिँ सुपमा लाउने, लोकलको सुपमा यति चाहिँ। अनि यो डल्ले खोर्सानी पनि लगाइदिन्छु म। दिदी खोर्सानी छ भने अझै सुनि पो राख्नु भयो। दिएको कस्ती हामीले बिल्ला हानेको छ नि, सुनिराख्नु भएको रहेछ नि त वाचिपाको क्या। चिया हो यो पिरो पो छ कि छैन हौ दिदी खोर्सानी खानुभएको छ छैन? यो माया अह त्यो रसमा लाउँ भनेर दिने, त्यो चाहिँ सुपमा।
तिते सबैमा लगाएको।
अनि दिने अदुवा चाहिँ भरै होला होइन?
अदुवा भरे काट्नु बेला नलाउँदा नि हुन्छ है नचलाउँदा।
यसरी नै यो चाहिँ खराको खराको गर्नुपर्छ। अनि लास्टमा चामल लाउने। पसिना आयो, यति काम गर्नु हुँदैन, यति बस्नु हुँदैन, आगोमा यस्तो पसिना आउँछ गर्मीले। यति काम गर्नु हुँदैन, यति गर्मी हुन्छ, यति गर्मी हुन्छ नि, यति अल्छी भइयो कि कहाँसम्म जाने हो तिमी डाँडामा जाने हो।
फेरि यस्तो चाहिँ होइन, आगोमा पकाएकै मिठो हुन्छ क्या, आगोमा पकाएकै मिठो हुन्छ। यो प्लास्टिक चाहिँ आगो फुक्न चाहिन्छ। यो माया म भुल्दिन आज फेरि। यस्तो यसको स्मेल यस्तो मिठो आइसक्यो, वाउ। अझै तर अदुवाहरू लगाएपछि झन् दामी स्मेल आउँछ यसको चाहिँ। खोइ म खोलिदिउँ, खोल्नु। मेरो बहिनीलाई चाहिँ यहाँ खोल्नु पर्यो। लाउनुहोस्।
चामल चाहिँ खायो भने होला अनि के कहाँ लगाउनु छ भने।
यो यतिकै खरिदै गरोस् हाम्रो वाचिपा। दिदीले अदुवा कटिङ गर्दै हुनुहुन्छ।
त्यति हो।
अँ हुन्छ दिदी, अझै पर पनि छ, सबै लगाइदिन्छु ल परको पनि।
के चाहिँ?
अदुवा उहाँ पनि छ दिकुले के।
अनि उयो यसमा फेरि झोलमा
हजुर अँ हो कि, तर त्यसको आधी लाउनुपर्छ यहाँ दिदी।
ल
दामी काटिदिनु भयो। यस्तो हो नि त, दिकुले त किमै बनाइदिनु भएको छ।
सबै काचा कुची बनाए।
यो चाहिँ सब्जीमा लाउने टाइपको भयो क्या, सब्जीमा त यति लाउनुहुन्छ।
सब्जीमा पुग्छ त्यति।
पुग्छ दिनु। अदुवा चाहिँ उयोमा मिठो हुन्छ हौ, वाचिपामा धेरै चाहिन्छ। पुग्छ होला यतिले, पुग्छ जस्तो मलाई पुग्छ भन्ने आशा छ। कान्छीको देखेर कम्बर कति दिने। लसुन छ कि छैन यहाँ? लसुन छ, लसुन छ। टमाटर छैन होइन दिने, तलदेखि ल्याउनु लाउनुपर्छ। त्यो जुलियानहरू कहाँ छ हौ यिनीहरू? त्यो त खरियो होला हौ दिने। अब त अदुवा लगाइदिएँ ल मैले, अनि नुन अनि चामल होला होइन दिने?
अदुवा त लास्टमा लगाउँदा नि हुन्छ। के अन्त कसो बनाउँछ
हो हो सल लगाइदिनु पर्यो। यो पनि खरिदिएको छ। अदुवा चाहिँ एकदम धेरै लाउनुपर्छ है, जति अदुवा त्यति मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अदुवा पनि लगाइसक्यो, अब नुनको पालो
कति है?
लगाइदिनु दिने, अझै लगाइदिनु, यति नै लगाइदिनु।
लु ल फेरि नि उयो अरू चामल
होइन हुँदैन दिने खरो त, किनभने चामल छ नि त। यसरी मजाले खराएर चाहिँ
कोही त अलि मासु त ठुल्ठुलो रहेछ त नि।
हुन्छ दिने। ठुलै ठिक हो क्या, किनभने मासै भेटिँदैन नि त सानो त। अनि सानो सानो काट्नुहुन्छ ठिक्कको। मैले कोही कोही ठुलो ठुलो पनि लगाइदिएको क्या। चामल लाउने हो अब यो वाचिपामा। ला धेर भएछ सायद। अनि यसरी गर्नुपर्छ। ला दिने लड्कायो। त्यत्रो धेरै तेल लाउँदा नि तेल कहाँ गायब भयो। यस्तै हुन्छ क्या।
चामल भएन।
हजुर
चामल।
छैन धेरै भएको। दिएको थोरै भन्दै हुनु त ऊ अझै उब्रियो। नलाम होला हौ दिने, धेरै हुन्छ होला। बरु भातमा लगाइदिनु दिने, त्यो होस् धेरै हुन्छ।
के गर्नु?
यो दिने यहाँ पानी लगाएर छोप्नु होइन त। अब पुलाउ जस्तै देखिरहनु भएको होला हजुरहरूले, तर त्यो वाचिपा हो। लगाएको सबै।
हेर्न पसिना दिने यति ल्याऊ हुन्छ होला ल, अब हुन्छ होला ल।
अब चिसोतिर पनि बसेको यो ओछ्याएर बस है भन्नु।
कसलाई मलाई हान्नुभएको?
अँ
चिसो छ यो
चिसो छ त, त्यो अघि तल्लोपट्टि लगेर फोहोरै फोहोर।
दिने, लगाइदिउँ पानी यसमा हल्का मजाले चलाएर चाहिँ अब यसमा पानी लगाएर छोपिदिनुपर्छ। अब चाहिँ यसलाई छोपिदिनु पर्ने हुन्छ टक्क लाएर। यसको दिनु छोप्ने चाहिँ
यसरी
कि अझै हल्का लगाइदिउँ न त, के कतिको गर्नु?
अहिले फेरि उयो भुतुतुक भएर यो त सबै तातिजान्छ नि, फेरि एकछिनमा चलाउनु त फेरि।
ए अन्त ल तिमी आगो निकालौँ होला है हल्का।
अब
ए अलिक धेरै भयो, हल्का भ्याएन रहेछ नि थालले।
त्यो अर्को कोठी थाल्छ, त्यसले त फेरि भ्याउँदैन होला।
अन्त हुन्छ दिने। पसिना त यस्तो पसिना आइरहेको छ, यति काम गर्नु हुँदैन पसिना त दिने। यो पनि उयो छ, थोरै छ होला, यसमा टमाटरहरू काट्दा हुन्छ होला नि।
खोइ अनि टमाटरले
सेलुमुलुलाई पठाउनु, कसलाई पठाउनु दिने? खोइ के गर्नु के गर्नु, कसलाई पठाउनु पो भन्ने भयो कि। यस्तो भइसक्यो, यस्तै हुनुपर्छ यो चाहिँ। कसलाई पठाउनु दिने? सेलिमालाई?
सेलीमा कोनि छ होला नि।
सेलु अनि कि आउनु न।
हौ म त
माम्स ओ my God, हेर्नु त
त्यहीँ छेउ त हौ,
हेरेँ हेरेँ हेरेँ,
के तर कराएको
कस्तो जस्तो लाग्छ हेर्दा, मिठो जस्तो लाग्छ लाग्दैन?
मिठो जस्तो हेर्दा ल।
यो चाहिँ मैले बनाएको वाचिपा हो, मैले चाहिँ सर्भ गर्न आँटेको छु साथीहरू।
हाम्रो रविनाले बनाएको वाचिपा खाउँ है।
मैले बनाएको वाचिपा, यो चाहिँ वाचिपा छोपेको हो, हुन्छ सबै छ।
लु। अब बियर खानेमा कोक खाने लु यहाँ
हजुर अँ खाने हो।
त्यो दाजु कस्तो छ तर पनि
ए ल,
अचार चाहिँ बनाइन।
अनि किन कोक अनि कोक पनि रहेछ त।
वाचिपा खाएको अचार हो।
वाचिप्पा।
डोलो वाचिपा
ड्युटी नआएर पल्लो बताऊ।
एकछिनमा आउँछ होला हौ।
डेडले कलै उठाउनु भएन।
आफ्टरकोमा पसेको
सेलिमाको मार्नु
सेलीमा नबजाउनु न, सेलीमा नबजाउनु न।
आमा यहाँ बस्नु, आमा यहाँ बस्नु नि,
राईको ट्रेडिसनल फुड। दिकुलाई चाहिँ दिइहाल्नु पऱ्यो।
यहाँ बस्नु नि।
ए दिकु, अन्त दिकुलाई यो चाहिँ दिकुलाई,
ल
सेलीमा
यो चाहिँ माम्सलाई सेवा सेवा
सेवा सेवा सेवा।
सेवा सेवा हावा
सेवा। यो चाहिँ कसलाई दिनु? यो चाहिँ स्मृति हजुरलाई
हावा है, हावा
Thank you.
सेवा। यता हेर न सेवा।
हावा।
अब सेलिमा जुलियन मलाई हो यो दिने।
कोमा
कोमालाई पनि,
कस्तो
यिनीहरू खाँदैन अरे हौ।
कोमाले त धेरै खानुहुन्न, कोमाले त धेरै खानु हुँदैन दिने।
कुर्ती नखाने तिमीले
कोमाले त सेवा गर्नु।
अनि कोमा यति,
नखाने, नानीले पकाएको
यति मात्रै?
कोमाले चाहिँ नि उयो हुँदैन। कोमा सेवा
त्यो नि पिरो छ त, त्यो नि पिरो छ होला।
पिरो छ।
कुर्तीले नखाने
ला त्यसो भने त कोमाले त पिरो हुन्छ।
खानु नि बहिनी,
चिसो दिइहाल्नु कोमालाई।
सेलिमा वाचिपा
नखाने नखाने रहेछ
मेरो पुर्की, मेरो पुल
नखाने।
सेलीमा
यो कसलाई अब? जुलियनलाई?
जुलियन।
यसलाई पनि यति नै दिन्छु अहिले, खायो भने खाओस्।
खान्छ कि दुध
अन्त
छोपिहाल्यो माथि ऊ झर्दैछ बत्तीको लु बाइजो र अब
यो चाहिँ यतिकै हो अहिलेको लागि। अब म यो को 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 खाने, को को फेन्टा खाने? ए स्प्राइट खाने?
मामको लागि मलाई सम्पर्कमा
एउटै ठाउँमा एउटा उब्रो राख्नुपर्छ काम दिनु
होइन स्प्राइट पुग्दैन।
रहनुहोला।
यो कुन हो? चिसो, यो पानी हो।
आमा यत्रो खान्छ
कहाँ त्यत्रो खानु
दिने कोक कि स्प्राइट?
म जस्तै हो त्यहाँ चाहिँ
यो कोकहरू
सेलीमा चाहिँ वाचिपा नखाने?
मम्मी तिमी
ए
त्यो खाने होइन।
उयो गर्नु सक हामी यहाँ
होइन, म खान्छु यसमा, म मात्रै खान्छु।
किन गिलास छैन नि त यो उयो।
दादा
मम्मी स्प्राइट खानु ल तपाईँ।
जुलियन
माम्स
जुलियन नुहाउँदैछ दिको।
सेलीमा म्याच झार्न माथि म्याच
आमा अलिक यता यता राखेर खानु न, अलिकति यता राखेर
माथि म्याथ हुन्छ नि,
हुन्छ हौ जस्तै
खानु त आमा कस्तो हुन्छ नि ल। किन हातमा लाउनु भएको?
म्याथ भने त्यस्तो लुपुक लुपुक हुने कि यता
त्यहाँ चाहिँ मम्मी
पिरो होला। कोमालाई दिइहाल त है, कोमालाई पिरो हुन्छ।
छैन।
लुपुक हुने के।
ए
बस्नु न मजाले बस्नु न, अलिकति आउनु, अलिकति आउनु, अलिकति बस्नु
बत्ती बाल्दैन
नाना, म स्प्राइट खान्छु
त।
ल ओके बहिनी,
ल।
यो खानु आमा।
ल यो कोमालाई स्प्राइट सेवाकोमा
ए आमा,
सेलीमालाई यो होइन दिने,
सेलीमा र हामी एकै ठाउँ खान्छौँ ल।
यत्रो खानुहुन्छ त्यसै दिन लाएर खानु ल। जुलियाले के खान्छ? यो माम्सलाई ल तिमीलाई पनि खाऊ, म नि खाने।
मम्मी चाहिँ स्प्राइट।
जुलियालाई खोइ के मारिम?
एकछिनमा जुल्यान तेल सेलीमाले
टिमुरको अचार पनि बनाएको हुन्थ्यो होला, तर यही पिरो छ, यही पिरो छ नि त।
तिम्रो पनि अकबर खोर्सानी पनि हालेको ए
अँ
मम्मी, के हो? अचार हो।
यो कसको?
उसमा उसमा के अरे जहिले पनि पिरो हुनुपर्छ अरे।
जुलियनको। के मारिम? यो चाहिँ सबै मैले बनाएको हो।
त्यो चाहिँ फुक्क भन्नु
ए ऊ यहाँ नानाको छेउमा बस्नु।
सेलु आउनु यहाँ बस्नुहोस्। जुलियन उयो रोमिसा नानाको छेउमा जान्छ। दिनी चाहिँ टाढो।
अनि अब ठाउँै यस्तो छ त
यो चाहिँ हाम्रो दिनीको लागि हो, किनभने हाम्रो दिनी चाहिँ भेज हुनुहुन्छ नि त।
सबै हो।
आउन दिनी, यहीँ अट्छौँ होला हौ।
खाउँ खाउँ।
लु सबै वाइफाई चेस है।
ल खानु।
ल ल लु, चियर्स चियर्स।
ल ल ल
ठोकुम ठोकुम ठोकुम, यो ठोकुम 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 ठोकुम, हामी मात्रै।
फेरि माछालाई ल
के हालिदिनु भएको यहाँनिर?
बेबी चाहिँ कहाँ छ नि?
दिनी मैले खाइसकेँ यहाँनिर।
बेबीले पर ठोक्दैछ होला।
के गर्दैछ?
यो उठाउँ कि
ट्राई गर्नु होला मैले बनाएको वाचिपा सबैजनाले।
यो चामल हेरेर त खतरा बनेको छ त।
होइन, यो चामल त एकछिनमै पाक्दो रहेछ त हौ। अनि एकचोटि पानी लाउँदा त अनि सरक्कै पाकेको नि।
खतरा भएको
हामीलाई त ठिकै पो, आमा चाहिँ अलिक अड्काउँछ कि त।
दिनी खानु न।
त्यो भयो खानु।
ल
ल जुलियन पनि नुहाउँदै खान्छ।
खोला पुगेर आएको रहेछ।
के गर्दैछौ?
म बस्नु आँटेको।
रोमिसा सुप कस्तो छ? नुनहरू लागेको छ?
आएको बहिनी चाहिँ
नुन अलिक लागेको छैन होला हौ।
ल
अब त भैँसी पाले।
लु है लु, म त गम्की गम खान्छु अब।
होइन, पुर्कीको फुल आएको आगाको
कसले यसरी खानुहुन्छ कमेन्ट गर्नु होला, म चाहिँ यसरी खान्छु है।
मेरो पड्के
होइन।
गम्की गम खाइदिने हो अब।
मार पड्के किन सुतेको
सेलीमा छुट्टी पनि हालेको
सेलु
पड्के?
बहिनी त सुत्नुहुन्छ त हौ।
म बात
मेरो पड्के किन सुतेको पड्के?
के भन्छ पोड्के भन्छ,
रचनामा पुर्की पुर्की भन्ने बस्छ।
त्यस्तो नभन है फेरि मलाई।
पुर्की त
त्योभन्दा अल्गो हुन्छ नि।
घरको नेसनल नाम,
लास्ट त डल्ले हुन्छ झन् थाहा पाउँदैछ त्यही फेरि।
घरको नेसनल नाम
तँभन्दा सेलीमा बढ्यो भने के गर्छेस् पछि?
म अनि गर्दै पुर्कीलाई बोक्नु लगाउँछु मलाई।
हो नि त।
फ्री फायर दिन्छ मम्मी।
नुन हल्का नरम भएछ तर मिठो छ।
अब
मैले यहाँ पनि तिते लगाएको नि त अलिकति।
खानै छ बजार ए हो।
नुन त नर्मै खानु।
मम्मीलाई के हुन्छ?
खै कति पनि राखेर कडा त नुन त खानु हुँदैन हौ।
कतिपय पाउ हो त तितो
होइन, तितो छ र अनि भाइ
होइन।
ल त
छ छ।
अबै
धेरै खाँदैन।
त्यही भइहाल्यो नि अहिले।
छिटो खाऊ त जुलु बाबु।
मैले रचनाले बनाएको पछि पछाडि खाइसक्छु।
नहाल्दै नहाल्दै म नखाने। त्यति नै बाबा न
दे मलाई एक चम्ची
खाँदैन नाना।
एकपट्टि मात्रै भयो।
एक पल्ट मैले
दे त मलाई यहाँ कसो छ नदिएन भयो, नखाने भन्छ।
उयोलाई दियो अर्को।
कसरी डम त्यसमा टोङमा
मलाई दे भन्छु म, दे मलाई
लु भयो।
कसरी डम
थोरै एक चम्ची मात्रै,
त्यसै
तपाईँ जित्नु
एक चम्ची मात्रै लगाइदियो
कसलाई दिएको
यो चाहिँ तल बगर गर्यो।
खोइ, तपाईँ साह्रै हेप्नुहुन्छ मलाई।
पठाउनु त अनि तेरो मेरो
भयो। हेप्छु त नि, हेप्छु होइन डन्ठा पो लाउँछु त म त।
तपाईँ
ऊ खानु आएन
के भरे भाइ?
राखेको रहेछ।
भनेको न
बिचरा भैँसी जान्छ नि भयो।
अनि
अब
चाउचाउ त भेजै मिठो हुन्छ हौ दिने।
भरे
यो त भेजको मसला होइन, मलाई मसला भेजको मनपर्छ।
उयोलाई रस हालिदियो
अनि त नि सन्तोष सरदारले दिनु जाँदै।
मम्मीलाई रस हालिदियो तर होइन, मम्मीलाई रस
अन्त
भरे भरे के पो
जुलु मलाई एक हालिदियो त्यो चाउचाउ। जुलु एक चम्ची दिएन,
भरे
त्यो रससँग खानु हौ।
मरण डे सेलिब्रेसन गर्ने
एक चम्ची मात्रै
भाइ नखाने ऊ खाइदिन्छ हौ।
स्यादी मरण डे पाडु।
छिटो ल्याइदे ल भयो।
अलिकति रस लगाइ त तर
पाडु रागु भैँसी भन्छ।
अनि कस्तो घाममा पनि
माम अलिक लगाइदिउँ बहिनी।
अलिकति थोरै लगाइदियो धेरै खायो।
जान्दैन हौ त्यो, बरु त्यत्तिको बाख्रा पनि स्याहार्नु जान्दैन त।
थोरै भाउजू।
भात अरू यत्रो छ खानु न।
लु भयो भयो, अनि धेर हुन्छ होला।
भोलि त
भयो भाउजू, त्यति नै।
संसारहरू
रम्साले खाऊ न।
मैले वाचेको धेरै खाएँ नि, नखाने अरे हुन्छ।
भयो तिमीले नखाने।
भयो भाउजू, भयो, धेर हुन्छ।
बासी
उसको रस मात्रै भाउजू, उसको मासु भएन। त्यो मासु लाउनु रस मात्रै अलिकति। लु भयो भयो भयो, लु धर्म दिनु भयो भयो।
कोमा अलिकति खानु नि म्याम, अलिकति खानु क्या।
तान्दा
हाम्रो यो फ्यामिली पातलो भएको।
अब देब्रेले नि
हुन्छ, केही हुँदैन।
पोर्चुगलको साथीले रम।
राज्यमा रक्सी होइन
ल यहाँ बासी भयो।
यहाँको रजिनाको हड्डीले अगाइसक्यो।
कहाँ त्यति भएको।
रजिना नानाको कहाँ हड्डी हौ?
के भन्दैछ यसले?
ए चाटेर खानु परिआएको हो भात पनि। हड्डी नै ठुलो छ।
हड्डी फाल्ने खाने।
हड्डी ठुलो ठुलो भएको त राम्रो त, मसिनो भात भन्दा मसिनो छान्नु कति गाह्रो।
हड्डी कहाँबाट खानु? ए भात त्यो यत्रो छ, यत्रो यत्रो।
खुवाइदिनु।
म पनि खाता नि भाइ,
भोलि पड्किन आँटो।
को खान्छ यो?
खाइरहेको छु त हौ मैले भने।
खानु खानु।
खाइसकेँ।
हामी चाहिँ हाम्रो कोमाहरूको घरमा वाचिपा अनि लोकलको सुप भात खाएर पनि आइसक्यौँ। अनि अब चाहिँ डेन्जर निन्द्रा लागिरहेको छ। अब म चाहिँ सुत्छु, भिडियो एडिट गर्छु अनि भोलि लाउँछु। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। अनि हजुरहरूलाई वाचिपा भनेको थाहा छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। अब म नेक्स्ट भिडियो लिएर आउनेछु भन्दै अहिले चाहिँ बिदा भएँ। Thanks for watching,